दिनुभयो कि क्या खुसी लाग्यो बा, ठिक छ बा, तपाईँले ठिक भन्नु भन्यो। अनि म हिजो गएको थिएँ, आज आएँ भन्दा नि अब साथीहरू, हामी राष्ट्रसभाको साथीहरू वृद्ध भत्तावाला यो शब्दले काउन्टर गर्नुपर्छ है। वृद्ध भत्ता दिया हो, ठिक छ, तर के गर्यो त्यो वृद्ध भत्तालाई तपाईँको छोरा र पनातिको आँसु र पसिनासँग साट्यो, त्यो पनि विदेशीको भूमिमा। आफ्नै भूमिमा साटे भए देश धनी हुन्थ्यो, विदेशीको भूमिमा। अनि उसले के गर्छ, विदेशीले आफ्नो गोरेले घन्टा हान्दाखेरि $20, $22, $23, $25सम्म घन्टा हान्न पाउँछ त्यो गोरेले। अनि हाम्रो नेपालीहरूको घन्टा हान्नु पऱ्यो भने $8, $10, $15बाट सुरु गर्छ। ल हेर्नुहोस् है, यो सबै कुरा खोल्नुपर्छ नि, खोल्नुपर्छ र विदेश बस्ने साथीहरूले पनि खोलिदिनुपर्छ। अब हेर्नुहोस् है, यो काङ्ग्रेस एमालेको साथीहरूलाई लड्ने भनेको तरिका यही हो, बौद्धिक तरिका लड्नुपर्छ साथीहरू। हामी कुस्ती खेल्नु
यसमा चाहिँ बसन्त सर मैले एउटा कुरा हाम्रो विदेश बस्ने साथीहरूले चाहिँ के भयो भने अब राजसपाले त के भन्यो भने तपाईँहरूलाई टाइम छैन अथवा तपाईँहरूलाई ज्ञान छैन भने यो चाहिँ प्रवासी नेपालीहरूलाई मतदानको त चाहिँ जुन राइट दिनलाई टाइम छैन भने पनि रासपा तयार छ सहयोग गर्नको लागि। IT सेक्टरको चाहिँ सपोर्टिङ छ होइन, फुल सपोर्ट गर्छ, कति समय लाग्छ हामी दिन तयार छौँ होइन, तपाईँ आइडिया छैन भने पनि हामी चाहिँ तयार छौँ भनेको छ क्या। तर त्यो चाहिँ पावर पनि दिन्छौँ र टेक्निकल पाटो पनि तपाईँलाई चाहिन्छ भने हामी दिन्छौँ, तर समय छैन नभनिदिनुहोस् न, काफी समय छ। यसको लागि थोरै समय काम गर्यो भने पनि मजाले सम्भव छ। यसलाई चाहिँ तपाईँले बाहनाबाजी गरेर चाहिँ नरोकिदिनुहोस् भन्ने कुरा गरेर रासपाले चाहिँ गएर पटक पटक निर्वाचन आयोगलाई भनिसकेको छ। अब के गर्नु पर्यो भने बाहिर बस्ने नागरिकले चाहिँ रेमिटेन्स हामी दिँदैनौँ भन्नु पर्यो। एउटा कुरा चाहिँ ठ्याक्कै अब हामीले यहाँ आन्दोलन गरेर चाहिँ हुने, मैले चाहिँ दुई तरिकाले आन्दोलन गर्नु। एउटा के गर्नु पर्यो भने हाम्रा प्रवासी दाजुभाइ दिदीबहिनीहरूले रेमिटेन्स फिटिक्कै नपठाउनुहोस्। कतिले पठाउनुहुन्छ थाहा छैन, काङ्ग्रेस एमालेका घरका परिवारका यता रोजीरोटी चलेकै छ र उहाँहरूका अब छोराहरू यताउता मिलेकै छ, कतिपय त अब टुरिस्टको हिसाबमा पनि पठाउनु भएको छ, उहाँहरूका त हरेक कोटा छन् नि हिजोदेखि गएका होइन, राजदूतदेखि लगेर विभिन्न चाहिँ मन्त्रीका यहाँबाट घुम्न जानेका पछाडि जाने बस्ने विभिन्न हुनुहुन्छ, उहाँहरूले त दिनु होला। तर अधिकांश नेपालीले के गर्नु पर्यो भने रासपा सम्बद्ध अथवा परिवर्तनगामी युवा युवती दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट चाहिँ छपक्क एक महिना चाहिँ तपाईँहरूले चाहिँ राजस्व फिटिक्कै नदिएर रोकिदिनुहोस्, फिटिक्कै नदिनुहोस्। त्यसपछि हामी यहाँ के भन्छौँ भने हामी यहाँबाट गएर निर्वाचन आयोगमा गएर नागरिक, आम नागरिक, हामी रासपा पार्टीका नेताले भने होइन कि यो हामी भनेको यहाँका नागरिकले चाहिँ के भन्नु पर्यो भने के के काम चाहिँ टेक्निकल पाटो दिन्छु भन्दा, जस्तो मजदुर किसान पार्टीले म 15 लाखमा डक्टर पढाउँछु भन्दा किन नदिने यो यहाँभन्दा अगाडिका यी मतियार सरकारहरूले 15 लाखमा कसैले डक्टर पढाइदिन्छ भने नदिने?
त्यही त।
हाम्रा छोराछोरी कति धेरै डक्टर पढ्थ्यो होला आज भन्नुहोस् त। त्यसपछि अहिलेसम्म हो यस्तो कुराहरू हुँदैन भने हामी चाहिँ आइटीमा सहयोग गर्न तयार छौँ, हामी चाहिँ अर्को गर्न तयार छौँ, हामी काम गर्न तयार छौँ, तपाईँलाई सपोर्ट गर्छौँ, तर किन नगर्ने भन्दै गर्दा यति पहिला धेरै पहिले चाहिँ एउटा निर्णय गरिसकेको, निर्वाचन आयोगले निर्णय गरिसकेको कुरालाई चाहिँ यिनीहरूले आले झाले गरेर ब्युरोक्रेसीले चाहिँ यिनीहरूलाई चाहिँ यो चाहिँ आले झाले आलटाल गर भनेर यिनको आन्तरिक सुसुप्त रूपमा चाहिँ एउटा जुन तरङ्ग फैलिएको छ त्यो तरङ्गले चाहिँ हामी सक्दैनौँ भन्दै, नत्र भने त बहुमत ल्याइहाल्छ नि त, राष्ट्रपाले एक्लै बहुमत ल्याउँछ, एक्लै बहुमत ल्यायो भने त सकियो भन्ने कुरा भएको कारणले नपठाउने, न घर परिवार कसरी मार्न खोजेको भन्नुभएको छ यहाँ तल, ठिक छ मार्न खोजेको होइन, माग्न खोजेको होइन, एक महिना होइन 2-4 महिनाको लागि पुग्ने गरी घर खर्च सरल पठाइदिनुहोस् एकपटक, त्यसपछि एक महिना 2 महिना रोकिदिनुहोस् न त, 2 महिना र घर परिवारलाई त्यहाँ ऐचा पैसा जे गर गर भनेर रोकिदिनुहोस् त, के गर्छ सरकारले? त्यस कारणले त्यो तरिकाले हामीले चाहिँ प्रवासीले एउटा अभियान चलाउँ, नेपालीले चाहिँ त्यो निर्वाचन आयोगमा गएर नागरिकले, आम नागरिकले, रासपाको पार्टीले होइन क्या, जनता सबले गएर चाहिँ, किनभने कि भोटको व्यवस्था चलेको नै रेमिटान्सले छ भने अनि त्यही व्यक्तिको चाहिँ कतिसम्म बन्धक, विचार बन्धक बनाएर उसको मत बन्धक बनाएर चाहिँ कति कति त्यो उसलाई चाहिँ अपहेलित गरेको भने त्यो अपहेलित होइन, त्यो घृणा होइन, उसको चाहिँ मूल्याङ्कन के गरिरहेको छ त्यहाँ, बेचेको छ, बेचिएको भन्नुपर्छ। खास बौद्धिक व्यक्तित्व, विचार भएको व्यक्तित्व के हो, पार्टी के हो, विचार कसरी विकास हुन्छ, विकसित राष्ट्रहरू कसरी विकसित भए, हिजोका दिनमा चाहिँ कुन कुन अवस्थामा थिए, आज त्यो कुन अवस्थामा पुगे, त्यहाँ के छ, कस्ता खाडी मुलुकहरू ऊँटले पानी नपाएर मर्ने देश त आज कस्ता छन् भने यो चाहिँ किन भयो भन्ने हाम्रा तमाम भिजन भएका व्यक्तित्वहरूलाई एउटा निर्णायक मतदानको अधिकार नदिनु, यहाँभन्दा चाहिँ यही हुन्छ लोकतन्त्र। त्यस कारणले गर्दा सब विदेश बस्ने साथीहरूले हामी चाहिँ यही कुरा गरौँ, अब सबै लाइभमा गएर मजाले यही भनौँ, सबैले चाहिँ रेमिटेन्स पठाउने परिवार पाल्नलाई 4 महिनालाई पहिला पठाइदिनुहोस्, त्यसपछि सबैले यो चुनावभन्दा अगाडि रेमिटेन्स रोकिदिनुहोस्, रोकिदिनुहोस्। त्यसपछि के गर्छ, अनि हामी चाहिँ यहाँ नेपालबाट चाहिँ के किन सकिएन, के के काम बाँकी रहन्छ, कुन कुन महिना रहन्छ, कार्यतालिका देऊ भन्नुपर्छ क्या निर्वाचन आयोगलाई। एक महिना के गर्ने, अर्को महिना के गर्ने, एक महिना अर्को, अहिलेको पनि अवस्था सकिँदैन भनेर सिधै भन्न पाइन्न क्या। कति दिन के के गर्न लाग्छ, उहाँसँग त्यो टिम कति छ होइन, कर्मचारी छैन भनेपछि कति चाहिँ भोलन्टियर चाहिन्छ। हामी भोलन्टियर गर्न नेपाली तयार छन् कि टेक्निकल पढेका तमाम विद्यार्थीहरू छन् है, भोलन्टियर सहयोग गर्छन्, तर तपाईँलाई केले अल्झायो भनेर यो कुरा लिएर चाहिँ निर्वाचन आयोगमा हामी जानु पर्यो। प्रत्येक ठाउँले हामीले प्रदेशकोले हामीले यहाँकोले यहीँ जाने, जो जहाँ छ त्यहीँबाट चाहिँ यिनी कुरा लिएर चाहिँ जाउँ। अब हामी, म चाहिँ यति भन्छु। अनि हाम्रो चाहिँ विश्वास भट्टराई सरको चाहिँ मैले दुइटै गीतमा भिडियो बनाएर पोस्ट गरेको छु है, धेरै धेरै धन्यवाद छ।
ल
हस्, thank you.
हामीलाई चाहिँ कस्तो हुन्छ भनेपछि अहिलेको सिचुएसनमा चाहिँ मान्छेले चाहिँ यो मन्तव्यलाई मन पराउँदैनन्। मन्तव्य भाषण आषण भनेर त भाषण गर्दा गर्दा देश यो अवस्था पुगिसक्यो, भाषण सुन्दै सुन्दैनन्। बरु चाहिँ आनन्द गाडीमा गीतको क्यासेट बजाउँदै त्यो गीतले के भनेको छ मर्म बुझ्दै हिँड्ने त्यहाँका चाहिँ प्यासेन्जरहरू, यात्रुहरू है, विभिन्न काम गर्दै चाहिँ त्यो म्युजिक सुन्ने हाम्रा भाइहरू सबैले चाहिँ गीतबाट एकदमै छिटो पुग्छ। मैले चाहिँ के भनेको छु भने बसन्त सर, हाम्रो पार्टीको त जुन छ नि विधान, जुन विचार छन् नि तिनीहरू हाम्रा चाहिँ नीति सिद्धान्तका विषयका पनि हामीले गीत बनाउँ क्या, अरू गीत मात्रै सुनेर त नाच्ने मात्रै भयो।
आउँदैछ आउँदैछ।
हो हो, त्यो बनाऊ। एकदमै त्यो सिद्धान्तको गीत बनायो भने हाम्रो चाहिँ जस्तो छ नि, हाम्रो चाहिँ निर्यातमुखी गीत बनाउनु पर्यो क्या, निर्यातमुखी गीत।
अहिले
अनि यस्ता यस्ता गीतहरू ट्याक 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 हुनु पर्यो। नीति सिद्धान्त हाम्रो चाहिँ काम गर्ने चाहिँ रासपाले गर्ने भनेका के के हुन् त्यो ट्याक्क गीत बनाऊ अनि चाहिँ अत्याधिक पठाइदिउँ भन्दै मैले चाहिँ धेरै अब केही समय रोकेँ, बोल्ने पनि। हस्, धन्यवाद। जय घन्टी।
ल, thank you, जय घन्टी। अब विश्वास सर, म सुत्ने, मेरो त यहाँ अलिक ढिला भयो आज, म अलि थाकेको पनि छु होइन, धेरै हिजो पनि ड्राइभ गरेर गाउँतिर कुदेँ, आज पनि कुदेँ होइन, अलिक टायर्डनेस पनि छ। यद्यपि प्रत्येक दिन चाहिँ सम्भव भएसम्म जोडियो भनेर जोडिएको हो म, थाकेको छु है, के गर्ने होला।
हजुर। तर अब भनौँ न डिस्कस गरिहाल्यो केही विषयमा आज होइन, पछि पनि फेरि गर्नुपर्छ नयाँ नयाँ, जस्तै अब इलेक्सन टार्गेट खालका टपिकहरू नै हजुरले पनि लिस्ट आउट गरेर अब हामी चाहिँ एउटा यसलाई कोर्सै राजसभा घर भनेको यहाँ भनौँ न एउटा कोर्सको हिसाबले जाने तरिकाले हामी अगाडि बढ्नुपर्छ सर।
हुन्छ सर, अब हामी अब धेरै छलफल गर्दैनौँ, धेरै यो झगडा गर्ने, जुझ्ने, कुस्ती गर्ने नगर्ने, उनीहरूलाई बरु उनीहरूलाई बोलाउने सर, सुन्ने एकछिन उनीहरूको भडास चाहिँ सुनिदिउँ न, 1-2 मिनट सुनिदिनुपर्छ, हाम्रो लोकतन्त्र हो होइन। मैले अघि नै भने सृजनलाई माथि आउनु भनेको तानेको आउँदै आउँदैन, सृजनजी माथि आउनुहोस्। अब तपाईँसँग हामी कुस्ती नगर्ने, किन कुस्ती गरिरहनु?
हजुर
उहाँहरू घाइते हुनुहुन्छ, उहाँहरू कुटिएको हुनुहुन्छ, उहाँहरूको चाहिँ हेर्नु न कस्तो उहाँहरूको अब भोट रुखमा हान्ने कि मुखमा हान्ने भन्ने कुरो हुँदो रहेछ कि। अबको जनताले भोट रुखमा हान्ने कि मुखमा हान्ने त? रुखमा, काङ्ग्रेसको भोट रुखमा हान्ने कि मुखमा हान्ने भनेर एकदम साथीहरू झुकेको झुकै छन् कि। ल हेर्नुहोस् है, अब उहाँहरू कुटिएको हुनुहुन्छ, घाइते हुनुहुन्छ, एकदम क्षत विक्षत हुनुहुन्छ, अनि एकछिन उहाँहरू बरबराउनुहुन्छ कि, त्यो बरबराहट सुनिदिनुपर्छ कि। त्यो त लोकतन्त्रको स्वाद हो नि त। लोकतन्त्रको स्वाद भनेको त बरबराहट पनि सुन्ने हो नि, छटपट्टि पनि सुन्ने हो, नत्र भने त अर्थ भएन नि त, नत्र कम्युनिस्ट भइगयो नि त, होइन र? उहाँहरूको बरबराहट सुन्नुपर्छ, मजाले सुन्नुपर्छ। जेनजी भाइ बहिनीहरूले ठोकिदिनु भएको छ ठाउँ ठाउँबाट, त्यही भएर सुन्ने हो कि उहाँहरूको कुरा सुन्ने हो। अनि उहाँलाई सोध्ने, भोट रुखमा हो कि मुखमा हो? के प्रश्न हो सृजनजी? माथि आउनु न, तपाईँ माथि आउनुहोस् कि सृजनजी, म तपाईँलाई माथि तान्दैछु, आउनु त ल, ल रिक्वेस्ट पठाउनुहोस् त सृजनजी, तपाईँको प्रश्न के हो? अनि त छलफल गरौँ। त्यो भित्ते लेखनमा लेखेको के सुन्नु दियो, के पढ्नु बेकारमा? ल भन्नुहोस् त, यहाँ आउनुहोस् त, ल माथि आउनुहोस् तपाईँको एकछिन। तपाईँ मेरो लाइफमा पहिलोचोटि हो कि दोस्रोचोटि हो कि के हो थाहा छैन।
हजुर। के अरे सर, म के भन्न चाहन्छु भने अझै पनि मान्छे काङ्ग्रेस र एमाले भनेर अझै पनि केपी र उसको पछि लाग्छन् भने चाहिँ नेपालमा उनीहरूले चाहिँ तिनीहरूको बायो गएर खोल्ने हो भने कुनै न कुनै त्यो पार्टीको आसेपासेबाट पाएको जागिर छ कि त्यहाँ ठेक्कापट्टा छ कि होइन, त्यहाँ कुनै टेन्डर छ कि त्यहाँ कुनै बिजनेस छ कि, कुनै न कुनै स्वार्थले दुई नम्बरी काम गरेर दुई नम्बरी तपाईँको कर्मचारी बनेर त्यस्ता खालका प्रवृत्तिका व्यक्तिहरूले चाहिँ नयाँ शक्ति नआओस् भन्ने चाहन्छ, किनकि उनीहरूको हालीमुहाली, उनीहरूको कमाइ, उनीहरूको आम्दानी त्यसैमा टिकेको छ हेर्नु। अनि त्यस्ता शक्तिहरू जसले यति 80जना यत्र भाइ बहिनी मरेपछि पनि अझै पनि सुध्रिँदैन भने यिनीहरूलाई के छ भने यिनीहरूलाई त जति पनि तपाईँको चाहिँ हुन्छ नि यस्तो कार्यक्रम जति हुन्छ उनीहरूलाई त्यति फाइदा छ।
ल
देश अस्तव्यस्त जति भइराख्यो उनीहरूले त दुई नम्बरी गर्न पाएको पाइ हुन्छ। देश अन्य कुरामा फोकस हुँदै गर्छ, उनीहरू घुस लिन मस्त हुन्छन्। देश अन्य कुरामा व्यस्त हुन्छ, उनीहरू टेन्डर आफ्नो नाममा पार्छन्, होइन? त्यस कारणले गरेर देश यस्तै भुमरीमा परिराखोस् भन्ने जमात चाहिँ यी जमातहरू बसिरहेछन्। हेर्नुहोस्, तपाईँ हामी जस्तो विदेशमा पसिना बगाउने, आफूलाई तपाईँको चाहिँ केही भनौँ न स्वार्थ नचाहिने व्यक्तिहरू मात्र हो परिवर्तन हुने। यस्ता व्यक्तिहरू परिवर्तन हुन निकै गाह्रो छ यिनीहरूलाई, किनभने त्यही हिलोमा रमाइरहेछ भने त्यो हिलोबाट बाहिर आउनै चाहँदैन क्या।
हाम्रो सृजनजीको कुरा सुन्नु सर एकछिन। ल ल सृजनजी, ल बोल्नु त, तपाईँ बोल्नु त, ल के भन्न चाहनुहुन्छ, ल भन्नुहोस्।
मेरो क्वेसन आशु सिस्टरलाई,
भन्नु न।
विदेश कसरी बनाएछ ल मलाई भनिदिनु त एउटा।
ल एकछिन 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 एकछिन, म हाम्रो उहाँ सिस्टरलाई विदेश कसरी बनाएछ भन्दा, तपाईँको देश तपाईँ जहाँ उभिनु भएको छ, जुन भाषा बोल्नु भएको छ नि तपाईँले जुन ड्रेस लाउनु भएको छ, जुन भाषा बोल्नु भएको छ, जहाँ उभिनु भएको छ, यो देश चाहिँ कसरी ध्वस्त भयो, के कारणले ध्वस्त भयो, त्यो चाहिँ जवाफ दिनु न।
हजुर,
के कारणले तपाईँ र म अहिले सँगै सुत्दाखेरि निदाएपछि बिहान उठ्दाखेरि ऋणको ब्याज बढिरहेको छ तपाईँको थाप्लोमा र मेरो थाप्लोमा, के कारणले, त्यो चाहिँ जवाफ दिनु न, के कारणले?
यो त माने मैले भ्रष्टाचार भएको छ, भ्रष्टाचार गरेका छ होइन।
अब ल ल ल, अब रोकेँ। कस्तो राम्रो स्यालुट, तपाईँले यो जवाफको लागि स्यालुट दिन्छु म, सलाम दिन्छु। ल तपाईँको यो जवाफ आदि राजसभा भइसक्नु भयो कि भोट हाल्नु नहाल्नु आफ्नो ठाउँमा छ, सुन्नुहोस् है,
रासभालाई कहिले पनि उ गर्दिनँ म।
तपाईँले भोट हाल्नु नहाल्नु आफ्नो ठाउँमा, तपाईँ आदि राजसभा भइसक्नु भयो कि 50% तपाईँ राजसभा भइसक्नु भयो। किन तपाईँले कसरी भने तपाईँले फ्याक्ट बोलिदिनु भयो कि, तपाईँले के बोलिदिनु भने फ्याक्ट बोलिदिनु भयो, तथ्य बोलिदिनु भयो कि।
कसरी?
हामी के भन्छौँ भने तथ्य बोल्नेहरू राजसभा हुन्, चाहे त्यो काङ्ग्रेसको झन्डा बोक्ने हुन्, चाहे माओवादीको झन्डा बोक्ने हुन्, चाहे राप्रपाका झन्डा बोक्ने हुन्, चाहे जोसुकै भोट हाल्नुहोस्, जुनसुकैमा भोट हाल्नुहोस्, तथ्य बोक्नेहरू।
ए रासपा जन्मेको कति कति वर्ष भएर तपाईँ यसरी दावा गर्नुभएको हो?
न जतिसुकै वर्ष होस् न, छोडिदिनु, वर्षतिर नजानु यार। कहाँ फेरि तपाईँ मान्छेको उमेर योभन्दा माथिले नाप्छ कि सर? ऊ अहिले यतातिर आइसक्यो। पहिलाको हाइट तपाईँ कसरी नाप, म 6 फिट छु,
होइन के होइन, तपाईँले कस्तो कुरा गर्नुभयो? हामी जन्मेको त 2 वर्ष भयो, अनि 3 वर्ष जन्मेको रासपाले त्यो कुरा हामीलाई उ गरेको भन्ने कुरा गर्नुहुन्छ।
यो टिकटक आएको कति वर्ष भयो, छोडिदिनु न। को कति वर्ष भयो भन्दा पनि मान्छेको हाइट यो बुद्धिले नाप्छ कि, ज्यानले कति वर्ष भइस, त कति वर्ष भइसक्यो, फेरि काङ्ग्रेस एमाले पारा भयो कि। अघिसम्म तपाईँ अघिसम्म राजसभा है, अघिसम्म तपाईँ राजसभा भने 100, तपाईँ 50% राजसभा भइसक्नु भएको थियो, फेरि तपाईँ
नै नै नै, त्यसरी उ गर्न पाइँदैन। त्यसरी कहाँ तपाईँले भनेर हुन्छ त्यो?
अब फेरि पाउनु न,
कुरा गर्नु न, भन्नु न, मेरो क्वेसनको एन्सर दिनुहोस् न।
तपाईँ जवाफ दिनु, मलाई जवाफ दिनु, तपाईँ सुन्नु न। तपाईँ अघिसम्म तथ्य बोल्नु भएको थियो, तपाईँ आदि राजसभा हो। अब अहिले फेरि तपाईँ के हो, तपाईँ काङ्ग्रेस एमाले जस्तो कति वर्ष भयो त कति वर्ष भइस्, त्यो तैँले कतिवटा भोटो फटाएको?
नै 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 नै, मैले त्यसरी भनिनँ नि।
ल तपाईँले अहिले भर्खर कति वर्ष भयो भन्नु भने तपाईँले तथ्यगत कुरा गरिदिनु भयो, तपाईँ आदि राजसभा हुनुभयो होइन। अब सुन्नुहोस् है, के हो भनेर भन्नुहुन्छ भने तपाईँ भ्रष्टाचारले गर्दा हो भनेर भनेपछि अब भन्नुहोस् यो भ्रष्टाचारको जालो चाहिँ फुटाउने तरिका के हो भनिदिनु पऱ्यो ल, भन्नुहोस् त अब। ल सिर्जन सर,
नै नै, त्यसको लागि त कानुनी विधि आउन पर्यो नि।
ल अब
कानुनले होला नि त यो चिजलाई उ गर्ने त।
कानुनले कस्तो राम्रो पाउनु, एकछिन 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 नआत्तिनु नि यार, बिस्तारै कुल भएर बोल्नुहोस्। 128 जना छन् साथीहरू। कानुनले अब त्यसो भए यो कानुन काङ्ग्रेस एमाले माओवादीले चाहिँ किन नबनाएको?
बनाइरहेको छ त सर, मान्न पर्यो नि। तपाईँको सभापतिलाई एउटा मुद्दा लागेर जेलमा छ, आज राजसभा मान्न तयार छ?
पख्नु न, पख्नु के एकछिन पख्नु। अब पख्नु, मान्नु परेन भन्ने त राजसभाको सभापतिको पछि आउनुहोस् के। त्यो राजसभा सभापति हुनुभन्दा अगाडि चाहिँ त्यसो भए यो देश धनी थियो हो,
मैले कहाँ धनी भनेर
बिग्रियो त। राजसभाले मान्नु परेन भन्नु भने ल राजसभा आएपछि मानेन, कानुन मानेन, यो देशमा कानुन नमान्ने मान्छे
म त्यही त भनेको त नि। राजसभा बनाउँछु भनेर आएपछि त ऊ त पृथक हुन पर्यो नि पुरानो पार्टी भन्दा।
फेरि राजसभातिर नजानु न। राजसभा आउनुभन्दा अगाडि यो देश धनी थियो भने कि?
होइन, बन्दै त थियो नि, बिगारेर यो चाहिँ ल हेर्नु, यो जेनजीको आन्दोलनले बिगार्यो, जनयुद्धले बिगार्यो, पहिला त्यस्तै आन्दोलनले बिगार्यो, देश चाहिँ कसरी बन्छ त नि?
ए ल सर एकछिन ल, देश राजसभा आउनुभन्दा अगाडि चाहिँ एकदम बन्दै राम्रो थियो हो।
बन्दै थिएन र देश।
ल
मैले राम्रो भनिनँ, विकसित भनिनँ, मैले युरोप भनिनँ, होइन अमेरिका भनिनँ, जापान भनिनँ।
केही बनेकै थिएन र देश।
कहाँ बनेको थिएन भनेर भने देख्नु भएन। एकछिन, अब एकछिन म्युट गर्नुहोस् ल, एकछिन म्युट गर्नुहोस् सर। तपाईँले सृजन सर, तपाईँलाई भ्रममा पारिएको छ, तपाईँलाई झुक्क्यानमा राख।
कसरी भ्रममा, कसरी भ्रममा?
एकछिन सुन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको धेरै भएको छैन, जम्मा 2079मा मात्र हो। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको 2079मा मात्र हो। त्योभन्दा अगाडि 15 वर्षदेखि नबनेका पुलहरू छन्। त्योभन्दा अगाडि यो देशमा युनिभर्सिटीहरू खाली छन्। त्योभन्दा अगाडि यो देशमा स्वास्थ्य शिक्षा उपचार नपाएर धेरै मान्छेहरू मरेका छन्। त्योभन्दा अगाडि यो देशमा गरिबी बढेको बढै बढेको बढै छ। त्योभन्दा रासपा जन्मुनुभन्दा अगाडि तपाईँको थाप्लोमा मेरो थाप्लोमा ऋणको भारी बढेको बढै थियो। रासपा आएर गरेको होइन है।
ल म एउटा यहाँ मैले ठिक छ ल पुरानो।
एकछिन कमेन्ट सृजन सर, एकछिन तपाईँ कमेन्टमा नजानु न, कन्टेन्टमा आउनुहोस् के। तपाईँहरू जिन्दगीभरि कमेन्टमा गइरहनु भयो कि, तपाईँहरू जीवनभरि कमेन्टमा, तपाईँलाई कमेन्टमा तपाईँको कमेन्टको बाढी यो बादलमा तपाईँलाई झुक्याएर राख्यो कि, कमेन्टहरूको बादलमा झुक्याएर राख्यो, कमेन्टहरूको गोलो चक्करमा तपाईँलाई झुक्याएर राख्यो काङ्ग्रेस एमाले माओवादीले। अब हामी के भन्छौँ भने कमेन्टमा नजानुहोस् कि, कन्टेन्टमा आउनुहोस्। कस्तो कमेन्टमा आयो भने देश बन्दैछ, बनाउँदै थियौँ, हामीले गर्दै थियौँ, 2078 साल भयो, 2079 भयो, 80 हुन्छ, हिजो 2060 थियो, अहिले 2070 भएन त, बनेन ल हेर त, हिजो 2060 थियो, अहिले 2070 भएन, लाटा तँ हिजो 8मा पढ्थिस्, अहिले 10मा पुगिस्, बनेन, तँ हिजो 8मा थिइस् नि, तँ 8बाट 6मा जानुपर्ने, 8 7 6मा गए पो अनि त उल्टो हुनु त। 8मा भएको मान्छे त 7मा जानु पर्थ्यो, विकास नहुनलाई 6मा जानु पर्थ्यो, 5मा जानु पर्थ्यो, 4मा जानु पर्थ्यो, त्यो पो त उल्टो उल्टो हुँदै गयो, घाटा लाग्दै लाग्दै गएको त गएको छ। हिजो 8मा थिइस्, आज 9मा भइस्, 10मा भइस्, 11मा भइस्, विकास हुँदै हुँदै गएको छ नि त। त्यस्तो पनि हुन्छ। लाटो तेरो गाउँमा बत्ती आएको छैन, लाटो कहीँको, तेरो गाउँमा बिजुली आएको छैन, लाटो तेरो गाउँमा बत्ती बाटो पुगेको छैन, लाटो तेरो गाउँमा त्यहाँ पुल बनाएको छैन, लाटो।
यसरी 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 त कहाँ कहाँ बस भयो।
म एकछिन कन्टेन्ट के कन्टेन्ट, तेरो गाउँमा चाहिँ बत्ती त्यहाँ बाटो गयो, बाटो छैन लाटो भन्यो।